दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी एउटा छुट्टै बसाइमा छौँ। हामी कहिलेको बसाइमा कुनै कलाकर्मीहरूसँग बसाइ गर्छौँ भने कहिलेको बसाइमा कुनै राजनीतिक दलका राजनीतिक कर्मीहरूसँग पनि हामी बसाइ गर्ने गर्छौँ। आज हामी नितान्त एउटा फरक व्यक्तित्वसँग उपस्थित भएका छौँ। विशेष गरी दैलेखको दुल्लुमा जन्मिनुभएका एउटा युवा हुनुहुन्छ। विगतमा उहाँ एउटा सुरक्षा निकायमा पनि हुनुहुन्थ्यो र त्यस पछाडि उहाँ त्यो बाटो चटक्कै छोडेर यति बेला लघुवित्त एउटा वित्तीय संस्थामा कार्यरत हुनुहुन्छ, प्रभात कुमार शाह। आज हामी उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कसरी दिनहरू व्यतीत गरिरहनु भएको छ? आजभोलिका दिनहरू कसरी बित्दैछन् यहाँका? हामी यहाँबाट सुरुवात गरौँ।
दिनहरू त अब दिनचर्याहरू सामान्य दैनिकीहरू बितिरहेकै छन्। अब एउटा आफ्नो गर्ने कर्म आफूले गर्ने कर्म अनि एउटा आफ्नो रोजगारीको पाटोमा पनि छु। अहिले त म विगत 10-12 दिनदेखि बिदामा छु। पारिवारिक।
अब मैले अघि पनि जानकारी गराएँ, दर्शक महानुभावहरूलाई जानकारी गराएँ। पहिले त यहाँ एउटा नेपाली सुरक्षा निकायमा हुनुहुन्थ्यो, खास अझ भन्नुपर्दा खुलेरै भन्नुपर्दा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। त्यो पाटो यहाँले चटक्कै छोडेर एउटा लघुवित्ततिर प्रवेश गर्नुभयो। खास त्यहाँ किन छोड्नुभयो र यता प्रवेश गर्नका खास रहस्यहरू के छन्, कसरी झुकाव भयो यतापट्टिबाट?
धन्यवाद दाजुलाई। सर्वप्रथम त मलाई तपाईँले मेरो एउटा आफ्नो मनभित्रको एउटा कुरा राख्ने मौका दिनुभयो। नेपाली सेनामा म चाहिँ 2069 सालमा भर्ती भएको मान्छे हुँ। नेपाली सेनामा कार्यरत भई म देशको सेवा गर्ने इच्छाले म अभिप्रेरित भएर नेपाली सेनामा गएको थिएँ। तर भित्रभित्र हेर्दाखेरि देश गरिबीको चपेटामा अनि अशिक्षा, वित्तीय साक्षरताको कमीले देशका काली लाग्दा विकट जिल्लाहरू, कर्णाली प्रदेश जस्तै अनि यस्ता विभिन्न किसिमका वित्तीय साक्षरता पुग्न नसकेका, वित्तीय सेवाहरू पुग्न नसकेका काली लाग्दा गरिबीहरूको बारेमा मैले केही देख्न पाएँ, सुन्न पाएँ। त्यसैबाट अभिप्रेरित भएर मैले यो लघुवित्तको माध्यमबाट अनि त्यस पछाडि जनस्तरमा म चाहिँ वित्तीय सूचना साक्षरता पुर्याउँछु भन्ने एउटा अभिलाषा बोकेर म नेपाली सेना छोडेर लघुवित्त क्षेत्र निर्धन उत्थान लघुवित्त वित्तीय संस्थामा चाहिँ म आबद्ध भएँ।
जीवन रमाइलो अथवा जीवन व्यतीत गर्न अब तपाईँको त्यो नोकरी त दुईवटा त नोकरी नै हो हुन त, तर यता जुन तपाईँको पहिलेको फाँट अथवा एउटा शान्ति सुरक्षा म देशलाई प्रदान गर्छु, नागरिकहरूलाई प्रदान गर्छु भन्ने त्यहाँतिरको वातावरण ठिक थियो। अहिले तपाईँ अहिले काम गरिरहेको यो लघुवित्ततिर ठिक छ?
अब नितान्त रूपमा भन्नुपर्दाखेरि नेपाली सेना भनेको वैदेशिक हस्तक्षेपहरूबाट बच्नलाई, देशलाई एउटा देश र जनताहरूलाई दैवी प्रकोपहरूबाट अनि त्यस पछाडि देशका जनताहरूको जीवधनको सुरक्षा गर्ने निकाय हो नेपाली सेना भनेको। मेरो राष्ट्र आफैमा पनि एउटा गौरवशाली इतिहास बोकेको राष्ट्र हो। अनि त्यस पछाडि पूर्वमा मेचीका बाँध, पश्चिममा महाकालीका बाँध, उत्तरमा प्राकृतिक हिमश्रृङ्खलाहरूको पर्खाल बनाई, दक्षिणमा अनि त्यस पछाडि खुला आँगन बनाएर आफैमा एउटा सुरक्षा निकायमा घेरिएको देश छ मेरो। र मेरो सोच भनेको मैले देशलाई सुरक्षा गर्नुभन्दा पनि देश बाह्य खतरा हमलाबाट, बाह्य हमलाको देशलाई त्यति डर रहेन, जबकि देश भित्रभित्र नै एउटा गरिबी, अशिक्षा, एउटा वित्तीय साक्षरता, वित्तीय सेवाको अभावमा देश लडिरहेको मलाई महसुस भयो। त्यो हुनाले मैले चाहिँ देश आफैमा सुरक्षित छ, मैले जनताहरूलाई जागरुक गर्नुपर्दछ भनेर म लघुवित्त सेवामा प्रवेश गरेको हुँ।
लघुवित्तको कुरा अलिकति हामी गर्न चाहन्छौँ। जस्तै दैलेखमा अझ भन्नुपर्दा यो दुल्लुमा पनि धेरै लघुवित्तहरू अहिले कार्यरत छन्। लघुवित्तको खास उद्देश्य के हो? लघुवित्त के उद्देश्य लिएर स्थापना भएका हुन्? अब यो बारेमा पनि तपाईँसँग मैले सोध्न चाहेँ।
मैले हजुरलाई लघुवित्तको बारेमा भन्नुपर्दा म निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडमा काम गर्दछु। नेपालमा लघुवित्तको स्थापना कसरी भयो भन्ने कुरा हजुरलाई भन्नुपर्दा नेपाल राष्ट्र ब्याङ्कका तत्कालीन गभर्नर, डेपुटी गभर्नर डाक्टर हरिहरदेव पन्तज्यूको एउटा सुन्दर सपना हो। देशलाई, देशका अशिक्षित पिछडिएका वर्गहरू अनि वित्तीय पहुँच नपुगेका जनताहरूलाई अनि एउटा आर्थिक अनुशासन र आर्थिक पद्धति सिकाई उनीहरूको जीवनस्तरलाई माथि उकास्ने भनी उहाँले देखेको एउटा सुन्दर सपना हो यो लघुवित्त क्षेत्र भनेको, र जुन आज साकार पनि भएको छ। निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड देशका 77 जिल्लामा अहिले सेवा दिइरहेको छ। हिजो बिहान एउटा राष्ट्र ब्याङ्कमा कार्यरत डेपुटी गभर्नर डाक्टर हरिहरदेव पन्तले देखेको सपना लघुवित्त भनेको अशिक्षित गरिब आर्थिक पहुँच नपुगेका महिला दिदीबहिनीहरूलाई पनि केही गर्न सकिन्छ, उनीहरूलाई पनि एउटा वित्तीय दायरामा ल्याउन सकिन्छ भनी उहाँले देखेको एउटा सुन्दर सपना भन्न रुचाउँछु म। र उहाँको एउटा भनाइ मलाई अझै पनि मेरो मनमा बिज्दछ। उहाँहरूले भन्नुहुन्थ्यो सबै गरिबहरू बेमान हुँदैनन्। हामीले भन्छौँ अब हुने खानेलाई मात्र हामीले एउटा हिजो बिहानको परिवेशमा साहु महाजनहरूले पत्याउने हुने खानेहरूलाई जसको आर्थिक हैसियत उच्च रहँदछ उनीहरूले चाहिँ आर्थिक सहयोग पाउने गाउँघरका कुराहरूमा, अनि केही पनि नभएको एउटा गरिब एउटा कसैले गर्ने इच्छा शक्ति हुँदाहुँदै पनि उसँग एउटा पुँजीको अभावले, एउटा सानो पुँजीको अभावले पनि उसको जिन्दगी त्यत्तिकै व्यतीत भइरहने अवस्थाका धेरै जनसमुदायहरूलाई दूरदर्शी नजरले हेरेर डाक्टर साहबले जुन यो लघुवित्त स्थापना गर्नुभएको, यसको मूल उद्देश्य भनेकै देशमा वित्तीय साक्षरता, वित्तीय पहुँच, वित्तीय सेवा पुगाएर गरिबीको दलदलबाट गुज्रिरहेका जनजीवनहरूलाई केही माथि उठाउने भन्ने हो।
अब तपाईँले कुरा गर्नुभयो अब स्थानीयहरू जो गरिबीको रेखामुनि छन् ती जनताहरूको जीवनस्तर उकास्नको लागि लघुवित्तको स्थापना भएको हो भन्नुभयो। के सबै लघुवित्तहरू जसरी अहिले च्याउसरी उम्रिरहेका छन्, बर्खाका च्याउसरी ती लघुवित्तहरू उम्रिरहेका छन् र सबैले आफ्नो विधानको परिधिमा रहेर एउटा कानुनको परिधिमा रहेर काम गरेका छन् भन्ने लाग्छ यहाँलाई?
नितान्त पनि अहिलेको समय सान्दर्भिक प्रश्न सोध्नुभयो हजुरले। अब लघुवित्तहरूको एउटा लघुवित्तहरूको एउटा भिजन छ, आफ्नो एउटा विधान छ। नेपाल राष्ट्र बैङ्कबाट एउटा स्वीकृत मान्यता प्राप्त भई सञ्चालन भएका छन्। अब नेपाल सरकारलाई वर्षेनी लघुवित्तबाट अब सरकारको बजेटमा आउने बजेटमा पनि 15 देखि 20% लघुवित्तको करले सरकारको बजेट धानिएको छ। अब तपाईँले भने जस्तो अब सबै लघुवित्तहरू भन्नुभयो, सबभन्दा अहिले तपाईँलाई मैले यो बिचमा एउटा सानो कुरा खण्डन गर्न चाहेँ। लघुवित्तहरूले वास्तविक सेवा दिइरहेका छन् त यिनीहरूले आफ्नो मर्म अनुरूप भन्ने हजुरको एउटा बुझाइ, एउटा हजुरको एउटा प्रश्न रहेको मैले बुझेँ। अब नितान्त रूपमा भन्नुपर्दा लघुवित्तहरूले गर्दा नै अहिले अब तपाईँहरूको देशमा धेरै फरक भएको छ। हिजो बिहान एउटा भनौँ सामान्य 100 1-2 हजारको 100-200 रुपियाँको पैसा भनौँ एउटा परिचालन गर्न नजान्ने महिला दिदीबहिनीहरू आज लाखौँमा कारोबार गर्नुहुन्छ। मलाई यो भनिरहँदा एकजना मेरो क्षेत्रीय प्रमुख सर हुनुहुन्छ विष्णुबहादुर कुँवर, म हृदयदेखि नै उहाँलाई मैले सम्झन चाहेँ। उहाँले भन्नुहुन्थ्यो एउटा गजल, मैले पुरै अंश याद छैन तर सानो सानो यहाँ राख्न चाहेँ। नरो पुन्टे तेरी आमा बैठकमा गाकी छे, जब बैठक जान थाली जान्ने सुन्ने बाँकी छे। नितान्त नि यो सुदूरपश्चिममा म कार्यरत हुँदाखेरि उहाँले भन्नुभएको थियो हाम्रो एउटा भनौँ सेमिनार गोष्ठीमा कर्मचारीहरूको, हिजो बिहान दुई चारजना मान्छेहरूको अगाडि बोल्न नसक्ने दिदीबहिनीहरू आज एउटा वित्तीय दायराभित्र आएर एउटा भनौँ दुई चारजना मान्छेहरूको अगाडि बोल्न सक्ने हैसियत राख्दै कतिपय दिदीबहिनीहरू एउटा भनौँ स्थानीय निकायमा अहिले जनप्रतिनिधिहरूमा उपमेयरहरूमा पनि जित्नु भएको छ। जस्तै भनौँ राष्ट्रिय राजनीतिमा प्रतिनिधि सभामा पनि हाम्रो पूर्वतिरको दुई चारजना दिदीबहिनी समूह सदस्यहरू हुनुहुन्छ होइन। यसले लघुवित्तले हजुरले भने जस्तो अनि त्यस पछाडि यो साँच्चै नै गरिरहेको छ भनेर भनिरहँदा हुनसक्छ दुई चार ठाउँमा एक दुई ठाउँमा समस्याहरू आउँछन्, विकासले विनाशलाई पनि सँगसँगै निम्ताएको हुन्छ होइन। कतिपय ठाउँहरूमा अहिले अब के छ भन्नुहुन्छ भने पछाडि देखासेखी पनि छ। हिजो बिहान देशमा एउटै मात्र लघुवित्त थियो, आमा लघुवित्त, निर्धन उत्थान लघुवित्त, जुन 77 जिल्लामा अब तपाईँले भनौँ अब उसले सेवा प्रवाह गरिरहेको छ। त्यस्तै दुई चारवटा अरू लघुवित्तहरू थिए, छिमेक लघुवित्त, स्वावलम्बनहरू, डिप्रोक्सहरू, यिनीहरू छन् लघुवित्तहरू, आफ्नो एउटा भनौँ हैसियत बनाएर बस्न सकेका लघुवित्तहरू छन्। तर केही ठाउँबाट कस्तो अहिले यो राजनीतिक अवस्थाले गर्दाखेरि पनि अब मैले नितान्त रूपमा देश राजनीतिलाई दोष दिन चाहेँ यो विषयमा। नितान्त रूपमा केही लघुवित्तहरू होलान् पछिल्लो समयका खुलेका लघुवित्तहरू, उनीहरू छिटो जिउन चाहन्छ मान्छे। हामी जन्मन्छौँ नि, जन्मँदै गर्दाखेरि हामीभन्दा अग्रज दाजुहरू दौडेको खेलेको देखे पछाडि हामीलाई पनि त्यो अवस्थामा कहिले पुगेला भन्ने हुन्छ नि। हो त्यही अवस्था आज निर्धनको अवस्था, छिमेकको अवस्था हेरेर दौडिन खोजेका लघुवित्तहरूले केही केही ठाउँहरूमा त्रुटि भएका पनि हुन सक्छन्। त्यो मैले चाहिँ हुँदैन, भएको छैन भन्ने किसिमको पनि छैन। र अब नयाँ नयाँ लघुवित्तहरूले केही ठाउँमा तपाईँहरू केही प्रभाव पारेको होला त्यस्तो होइन, त्यो विकास सँगसँगै विनाश पनि हुन्छ भनिन्छ होइन।
अब तपाईँको कुरा यहाँनिर मैले रोक्दै के भन्न चाहेँ भने सबै लघुवित्तहरूको नियम आफ्नै छैन।
त्यसमा
कसैको मासिक रूपमा पनि अब आफ्नो ब्याज असुली, सामा असुली छ, कतिपयको 3-3 महिनामा पनि छ, कतिपय एक वर्षमा पनि छ। तर केही लघुवित्तहरूले खास वास्तविक जो समूह बनाइन्छ, समूहमा बसेका जुन सदस्यहरू हुन्छन् तिनीहरूको आर्थिक अवस्था के छ, तिनीहरू गर्न सक्छन् सक्दैनन्, कहाँ लगानी गर्ने हुन्, लिएको ऋण कहाँ लगानी गर्ने हुन्, त्यो पनि पहिचान नगरी एउटा हचुवाको भरमा, देखासेखीको भरमा, समूहको भरमा त्यहाँ दिँदा कतिपयको घरबास पनि उठेको छ। ब्याज तिर्न नसक्ने, लिएको ऋण सही सदुपयोग गर्न नसक्नेलाई पनि ऋण प्रदान गरिएको छ, विश्वास गरिएको छ। र कतिपयले केही काम गर्छु भन्दा पनि ऋण नपाइरहेको अवस्थामा छ। गुनासो त छ नि, गुनासो त सर्वसाधारणहरूमा, स्थानीयहरूमा त्यो गुनासो छ। अब तिनीहरूलाई खास के भन्नुहुन्छ, कसरी परिचालन गर्ने हो त्यो लिएको लघुवित्तहरूले प्रदान गरेको जुन रकम हुन्छ, एउटा स्रोत भनौँ न, त्यो स्रोत सही ठाउँमा सदुपयोग गर्नको लागि खास के गर्नुपर्ने हुन्छ, तपाईँले के भन्नुहुन्छ?
अब नितान्त रूपमा यो त सर्वप्रथम के हुन्छ भने पछाडि एउटा कर्जा लिएर मैले के गर्छु भन्ने एउटा मनमा आफ्नो एउटा उद्देश्य भावना लिएर मान्छेले एउटा आफूले थालनी गर्ने कुरा हो। नितान्त रूपमा सर्वप्रथम त के हुनुपर्छ यो विषयमा भन्दाखेरि ग्राहकहरू आफैमा सचेत हुनुपर्दछ। ग्राहकहरूले मैले अब लिएको कर्जाको सही सदुपयोग सही ठाउँमा नै लगानी गरेको छ भने कहिले पनि असफल भएका छैनन्। लघुवित्तहरूले यदि सही ठाउँमा लगानी गर्दा गर्दै पनि जस्तै अहिले कोरोना महामारीले देशमा यस्तो सङ्कट निम्त्यायो, कतिपय हाम्रा ग्राहकहरूका परियोजनाहरू पनि नष्ट भएर गए, त्यसका लागि पनि यदि त्यस्तो सही ठाउँमा लगानी गर्दा गर्दै पनि उनीहरूको परियोजना डुबेको छ भने लघुवित्तले पनि हेरेको छ। जस्तै हामीले अहिले बिजनेस रिह्याब लोन भनेर हामीले दिइरहेका छौँ जस्तो परियोजना डुबेको ग्राहकहरूलाई। त्यसको लागि म के भन्न चाहन्छु भने चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने पछाडि लिएको कर्जा भनेको हामीले घाँटी हेरेर हाड निल्दियौँ, अनि त्यस अर्काको देखासेखी नगरिदिनुहोस्, लिएको कर्जालाई सही ठाउँमा लगानी गरिदिनुहोस्। त्यसको लागि कर्मचारीले पनि तपाईँहरूको हरेक कर्जा लिएको प्रथम पटकमा 15 दिनमा र हरेक महिना महिनामा तपाईँहरूको परियोजनाको पनि निरीक्षण गरिरहेको हुन्छ होइन। त्यो हुनाले चाहिँ अब यसमा चाहिँ मैले नितान्त रूपमा लिएको कर्जा भनिन्छ नि, हामीले मकै लगाएको ठाउँमा तपाईँले गहुँ फलेको सुन्नुभएको छ? छैन नि। मकै लगाएको ठाउँमा बरु भला मकै फल्दैन, मकै नासिएर जाला, तर गहुँ त फल्दैन नि। हामीले मकै खेती गर्छु भनेर ल्याउने अनि गहुँमा लगानी गर्ने, अनि त्यस पछाडि एउटा तपाईँहरूलाई पनि पुष्ट खबर हुँदैन भनौँ एउटा सोसल मिडियाहरू सञ्चारकर्मीहरूलाई पनि, अनि देख्नुहुन्छ हजुरहरूले मकै लगानी गर्नलाई दिएको संस्थाले त्यसको त मकै फलेन, अब उसले गहुँको बिउ रोपिदियो।
हो, त्यसको लागि त पहिले लगानी गर्ने लगानीकर्ताले पनि त्यो वातावरण छ कि छैन त्यो पनि बुझेर त्यहाँ लगानी गर्दा राम्रो हुन्थ्यो नि त। अब एकजनाले गर्दाखेरि समूहको एकजनाले बेमानी गर्दाखेरि समूहका सबै सदस्यहरू बेमानी भइरहेको अवस्था पनि छ। एउटाले गएर रोकिदिन्छ, अर्कोले लगानी गर्न खोजिरहेको हुन्छ, तर त्यो वातावरण पाउँदैन। त्यति बेला त लगानीकर्ताले पनि सही मूल्याङ्कन गरेर लगानी गर्नुपर्ने होला नि।
अब नितान्त रूपमा तपाईँले लगानीकर्ताको कुरा गर्नुभयो, लगानीकर्ता हौँ हामी, एउटा सानो वित्तीय वित्त भन्दामा आफैमा पनि सानो कुरा हो होइन। अब लगानीको हजुरले कति बुझ्नु भएको छ, अब जस्तै हाम्रो सामूहिक लगानी हुन्छ, सामूहिक जवानीमा लगानी हुन्छ, सामूहिक जवानीमा लगानी हुन्छ, त्यहाँ एकजना दिदीबहिनी हुँदैन, न्यूनतम 10जना दिदीबहिनीहरू हुन्छ। त्यो 10जना दिदीबहिनीहरूसँग हामीले उनीहरूको अगाडि कर्जा प्रस्तावको छलफल गरेर लगानी गर्ने कुरा हो। नितान्त रूपमा कर्मचारी त तपाईँको घर दैलोमा महिनामा एकचोटि आउँछ। जस्तै अहिले तिजको सिजन चलिरहेको छ, मैले दाइलाई एउटा कुरा भन्न चाहेँ, भनौँ वर्षैभरि कतिपय दिदीबहिनीहरूले सुन धरौटीमा छ, तर आज एक दिन त लगाउँछ नि, भोलि तिज छ, भोलि त भनौँ एउटा तिलहरी, एउटा आफ्नो गरगहना, एउटा भनौँ आफ्नो पोसाक लगाएर दिदीबहिनीहरू उभिन्छन्। त्यसरी पनि उभिदिएका हुन्छन् कतिपय ठाउँमा ग्राहकहरू। हामी भनौँ न हामीले सबै कुरा उसको बुझिएको हुँदैन।
केही लघुवित्तहरूले एक महिनामै ऋण लगानी गर्यो अथवा समूहमा ऋण गइसकेपछि एक महिनामै सामान र ब्याजसहित फिर्ता गर्नुपर्ने छ। अब एक महिनामा त उनीहरूले के उपलब्धि गरेका हुन्छन् र त्यहाँ सामान र ब्याज जम्मा गर्न सक्छन्? कम्तीमा 3 महिना 6 महिनाको समयसम्म अब उनीहरू लगेको लगानीबाट केही उत्पादन भएसम्म आफूले पनि केही राख्ने र केही उता संस्थालाई पनि मुनाफा हुने तरिकाले जाने हो। अब यहाँनिर मैले यो कुरा जोड्नु,
हजुरले भन्नुभयो एक महिनाको किस्ताको कुरा गर्नुभयो। अब यहाँ किस्ताको कुरा छ, जस्तै लघुवित्तमा जस्तै कि
किस्ता र ब्याज सँगसँगै, तर यो क्षेत्रमा अब तपाईँको क्षेत्रमा त्यो हुनसक्छ, त्यो वातावरण हुनसक्छ अलिकति डेभलप भएको ठाउँमा, तर यहाँ त्यो अवस्था छैन, त्यो अवस्था छैन, जसले गर्दाखेरि यतातिर सदस्यहरू पनि बदनामी भइरहेको, केहीले त यहाँबाट पलायन हुनुपर्ने पनि अवस्था छ भनेपछि केहीले त्यो गर्न नसकिरहेको अवस्थाले अहिले जसरी बदनाममा जस्तै संस्थाहरूले यो छ नि एउटा लघुवित्तहरूले गर्दाखेरि यो उठीबास भयो भनेर उनीहरूको नै बदनाम भइरहेको छ।
हजुर
अब त्यही भएर सो मूल्याङ्कन नगरेरै लगानी गरिएको छ। उनीहरूले खाका पेस गर्दैनन्, तर एउटा समूहमा एउटा साधारण निवेदन दिएको भरमा ऋण लगानी गरिन्छ, तर ऋण भोलि बिहान तिर्न नसकेर अहिले संस्था बदनामी भइरहेको छ भने यतातिर संस्थाका सदस्यहरू पलायन हुनुपर्ने अवस्था छ। अब यहाँनिर कसरी यो समस्या समाधान गर्न खास लघुवित्तहरूले खास केही नियम बनाउनु पर्ने हुन्छ कि?
यो अब तपाईँले यसमा भन्नुभयो होइन, अब यो विषयहरूमा पनि संस्थाले दिएको छ, प्रवाह गरेको छ। अब सबभन्दा ठुलो कुरा कहाँ आउँदछ भनेपछि मैले अघि नै हाम्रो डाक्टर साहबको अब हरिहरदेव पन्तज्यूले भन्नुभएको मैले उहाँको बाणी मैले विषयमा मैले के तपाईँले भन्नुभयो पलायन हुने अवस्था छ, पलायन हुने अवस्था छ भने अब त्यो ग्राहकलाई के गर्न पर्यो, कसरी उसको एउटा सामाजिक मान प्रतिष्ठालाई जोगाएर अनि त्यस पछाडि आगामी दिनमा सबै हातेमालो गर्दै जाने भन्ने कुरा हो तपाईँहरूको। त्यो विषयमा पनि संस्थाले दिएको छ।
तर कस्तो छ भने जस्तै एउटा लघुवित्तको ऋण ल्यायो, तर उसले त्यो सही लगानी गरेन, डुब्यो, अर्को लघुवित्तमा जाने, फेरि त्यो ऋण ल्याएर त्यता तिर्ने, फेरि अर्को लघुवित्तको ल्याएर अर्कोको तिर्ने, एउटाको ल्याउँदै अर्को तिर्दैन, त्यो डुबिराख्ने, त्यसो सही लगानी गर्ने, सेकेन्डबाट ल्याएको को लागि लघुवित्त आइरहेका छन् है भन्ने केहीको धारणा छ होलान्, केही छिटफुट रूपमा होलान् त्यो कुराहरू।
अर्को यता ल्यायो भने यता तिर्ने सही लगानी।
अघि पनि तपाईँले जुन कुरा गर्नुभयो, मैले त्यो कुरालाई ध्यान एउटा मध्यनजर गर्दै यो कुरा सोध्न चाहेको।
मैले यो विषयमा हजुरलाई मैले एउटा प्रश्न हजुर मार्फत अब तमाम आम दिदीबहिनीहरूलाई मैले प्रश्न पार्न चाहेको कुरा यो विषयमा अब एउटा लघुवित्त सानो रकम हो, यसमा चाहिँ मैले सरकारलाई नै दोष दिन्छु हेर्नुहोस् तपाईँको, किनभने चाहिँ सरकारमा पोलिटिक्समा राष्ट्रिय राजनीतिमा पढेको केटाहरू जस्तै हामी बिए एमबिए गरेको केटाहरू फिल्डमा दौडिरहेछौँ, अनि त्यसपछि आठ कक्षा पास औँठा छापले राष्ट्र चलाइरहेको छ होइन। अब त्यसले त्यहाँ लघुवित्तको बारेमा बुझेको छ कि छैन? अर्थमन्त्री हुन्छन्, जस्तै मैले चाहिँ अब एउटा मात्रै अर्थमन्त्रीलाई जस्तै हाम्रो डाक्टर रामशरण महत नेपाली काङ्ग्रेसको भनौँ होइन, नुवाकोट निवासी हुनुहुन्छ उहाँ, उहाँको गृह जिल्ला, उहाँले लघुवित्तको बारेमा राम्रो बुझ्नु भएको थियो। हिजो बिहान उहाँले गर्दाखेरि जनप्रतिनिधि तपाईँहरू गाउँमा वडा छ, प्रत्येक ठाउँमा कुनै पनि ठाउँको कर्जा लगानी गर्दाखेरि वडाको सिफारिस ल्याएर आउनुहोस्, उसको भनौँ न वडाबाट सिफारिस के हो भनेर।
उसको अवस्था के हो, वास्तविक अवस्था हो, त्यहीँनिर कुरा आयो। अनि नियमका कुराहरू सबैको नियम एउटै चाहिँ नभइदिएपछि र यसलाई लघुवित्तहरूलाई पनि गाइडलाइन गर्ने जुन अर्थ मन्त्रालय लगायतको जुन माथिल्लो निकायहरू छ त्यसले हो राष्ट्र ब्याङ्कले सबैको उसमा नियम एउटै नियम र एउटै परिधि नराखिदिनाले यो भएको होला भन्ने लाग्छ मलाई त।
अब राष्ट्र ब्याङ्कले हो हामीलाई हेर्ने होइन, नितान्त रूपमा अब माथि नियम परिधि तपाईँले जति कुरा गर्नुभयो, मैले हजुरसँग कुरा गर्दै गर्दाखेरि लघुवित्तहरूको नियम एउटै छ। अब जस्तै राष्ट्र ब्याङ्कले राष्ट्र असुविधा ब्याज लिन मिल्ने, हिजो फरक थियो केही हदसम्म, कसैको 17% थियो, हाम्रो 17 थियो, अरूको 19 थियो, 20 थियो होइन, कसैको 22 सम्म पनि चार्ज गरेको थियो होइन। अब तर के छ भने पछाडि दायराभन्दा पनि जस्तै अब अहिले राष्ट्र ब्याङ्कले भन्न चाहे, राष्ट्र ब्याङ्कले अहिले देशमा एउटा आर्थिक क्रान्ति भित्रभित्रै आर्थिक क्रान्ति भइरहेको छ देशमा। यो अवस्थामा जस्तै अब यो ठुलो ब्याङ्कहरूमा ओडी लोनको कुराहरू छ होइन, त्यो केही समयलाई जनतालाई पनि बाँच्न दिउँ, लघुवित्तलाई पनि बाँच्न दिउँ भनेर केही परिमार्जन गरेर अब जस्तै तपाईँले भन्नुभयो लघुवित्तले छोड्दैन, अब त्यो पैसा रिकभरी भएन भने हामीले तपाईँहरूको भनौँ न टाइमिङ अनुसारको प्रोभिजन गर्नुपर्छ राष्ट्र ब्याङ्कलाई।
एकदम एकदम
1 लाख रुपियाँ लगानी गर्दाखेरि एक वर्षसम्म तिरेन, म्याच्युरिटी डेट क्रस भयो भने 1 लाख रुपियाँ थप हामीले प्रोभिजनिङ गर्नुपर्ने अवस्था हुन्छ। त्यो गर्दाखेरि लगानीकर्ताहरूलाई पनि एउटा भनौँ न डर हुन्छ, अनि सरकारी रूपमा उठ्नुपर्ने कर पनि उठ्दैन। त्यो हुनाले राष्ट्र ब्याङ्कले हुन त मेरो यो हजुर मार्फत अब सबैमा पुगेको कुरा होला, राष्ट्र ब्याङ्कले पनि एउटा के नीति ल्याइदिनु पर्दछ भने पछाडि अब अहिले जति पनि कर्जाहरू छ लघुवित्तहरूमा यहाँ चाहिँ स्वैच्छिक ओडी टाइप जस्तै भनौँ न वार्षिक रूपमा भनौँ मासिक रूपमा ब्याज तिर्ने, किस्ता चाहिँ तपाईँको अब तिर्न सक्ने तिर्न चाहने मान्छे म कर्जामा रहन चाहँदैन भन्ने मान्छेलाई तिर्न पायो, स्वैच्छिक तिर्नलाई रोकटोक छैन। तर राष्ट्र ब्याङ्कले पनि मासिक रूपमा ब्याज पछाडि रिन्यू गर्न मिल्ने किसिमको एउटा सर्कुलर जारी गरिदिएर लघुवित्तलाई गरिदिने हो भने देशको केही एकदमै यो तपाईँले भनेको जुन यो 100% समस्यामा 85% समस्या सल्भ हुन्छ कि। त्यो राष्ट्र ब्याङ्कमा हाम्रो त पहुँच पुग्दैन, लघुवित्त सञ्चालक समितिको पनि पुग्दैन। त्यो हुनाले चाहिँ यसै मार्फत पनि मेरो एउटा आग्रह हो नेपाल राष्ट्र ब्याङ्कलाई होइन, त्यसरी गरे पनि यो समस्याको समाधान हुने म देख्दछु।
त निर्धन उत्थान लघुवित्त जननी हो अथवा सागर हो, अरू चाहिँ अब भर्खर चाहिँ एउटा डेभलपको क्रममा छन्, विकासको क्रममा छन् भन्ने यहाँको सोचाइ चाहिँ हो। अब अन्तिममा खास यहाँले लघुवित्तका सबै लघुवित्तको एउटा प्रतिनिधित्व गर्दै लघुवित्तका सम्पूर्ण जुन जति पनि सदस्यहरू हुनुहुन्छ अथवा ऋणीहरू हुनुहुन्छ, जति पनि उद्यमशील गरिरहेका उद्यमशील उद्यमीहरू हुनुहुन्छ, उहाँहरूलाई खास तपाईँको छोटोमा भन्नुपर्ने कुरा के छ?
एकदमै छोटो मिठो मैले भन्नुपर्दा सम्पूर्ण हाम्रो लघुवित्तमा आबद्ध ग्राहक सदस्य दिदीबहिनीहरूलाई मैले हृदयदेखि नै के भन्न चाहन्छु भनेपछि हामीले लिएको कर्जाको सही सदुपयोग गरौँ, सानो सानो रकमलाई हामीले बचत गर्ने बानी बसालौँ, कर्जाको दुरुपयोग नगरौँ। अनि त्यस पछाडि कर्जाको दुरुपयोग भनेपछि तपाईँहरूमा हाम्रो जसले कर्जाको दुरुपयोग गर्छ उसमा समस्या आउँदछ। समस्या आउने भने भोलि बिहान तपाईँहरूको त्यही समस्याबाट तपाईँहरू बच्दै भनिन्छ नि, एउटा झुट बोल्नलाई 100वटा झुटहरू अरू बोल्नुपर्छ भने जस्तो तपाईँहरूलाई एउटा सामान्य तपाईँहरूले एउटा गलत भनौँ न दुरुपयोग गर्नाले मात्रै के हुन्छ भने पछाडि तपाईँहरूले हजारवटा गलत गर्नुपर्ने अवस्था आउँछ। सम्भाव्य रूपमा भएका कुराहरू पनि यिनै हो। तपाईँले आम्दानी गरेर लिएको सही कर्जाको किस्ताको आम्दानी गरेर त्यही परियोजनाबाट किस्ता तिर्नुभयो भने तपाईँलाई अर्को संस्थाबाट तानेर किस्ता तिर्नुपर्ने अवस्था आउँदैन। त्यो नहुँदाखेरि तपाईँमा भनौँ एउटा आर्थिक भार थपिँदैन। त्यो आर्थिक भार नथपिएपछि तपाईँहरू पनि पलायन हुनु पर्दैन। अनि लघुवित्तहरूका कर्मचारीहरू हामी पनि तपाईँहरूको सन्तति हौँ, तपाईँकै छोराहरू बहिनीहरू छोरीहरू लघुवित्तमा कार्यरत छन्। हामीहरू सबै तपाईँका सन्ततिहरू हौँ। हामीले पनि दुःख पाउनु पर्दैन, हामीलाई पनि मन हुँदैन कसैको घर आँगनमा गएर भनौँ न एउटा भनौँ उभिदिनलाई। त्यो हुनाले चाहिँ अब सबैमा मेरो एउटा यो विनम्र अनुरोध के गर्दछु भने पछाडि तपाईँहरूले कर्जाको सही सदुपयोग गर्नुहोस्, कर्जाको अनुशासन कर्जा अनुशासनभित्र रहेर काम गर्नुहोस् भन्न चाहेँ मैले।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय जुन हामीलाई प्रदान गर्नुभयो, हामीसम्म आइदिनु भयो र आफ्ना लघुवित्तले प्रदान गर्ने सेवा सुविधाहरू र तमाम दर्शकहरूले खोजेको जुन एउटा प्रश्नको जुन उत्तर यहाँले प्रदान गर्ने जुन चेष्टा गर्नुभयो, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद दाजु। अब एउटा म एउटा भनौँ युवा लघुवित्तकर्मी, अब तपाईँ एउटा सञ्चारकर्मी, मलाई पनि एउटा मेरा मनमा भएका कुराहरू यो आम जनमानस समस्या मलाई पुर्याउनलाई एउटा ठुलो एउटा अवसर भनौँ एउटा दिनुभएकोमा म पनि यो टिभी टुडे परिवार र हजुर सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आज हामी एकजना युवासँग विशेष गरी निर्धन उत्थान लघुवित्तमा कार्यरत युवासँग कुराकानी जुन हामीले गर्ने जुन अवसर प्रदान गऱ्यौँ, तपाईँहरूलाई खास कस्तो लाग्छ, उहाँका कुराहरू कस्तो लाग्यो, उहाँसँग केही प्रश्नहरू छन् भने पनि हाम्रो यो भिडियो हेरिसकेपछि हाम्रो तलतिर प्रतिक्रिया अथवा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनमा उहाँसँग पुनः बसाइ गर्दै उहाँसँग हामी ती प्रश्नहरूका उत्तरहरू अथवा ती तपाईँका समस्याको समाधान खोज्न हामी प्रयत्नशील रहनेछौँ भन्दै आजको यो बसाइबाट म दिपेन्द्र कार्की बस्ताकोटी पनि तपाईँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। नमस्कार।